आमाले चाहिँ कुरा लुकाइरहेको छन् भन्ने कुरा आइरहेको छ नि है।
छैन सर, कसम मलाई के 32 अगाडि मलाई केही थाहा छैन।
हजुर।
मलाई आज घरमा पनि थाहा थिएन।
पेट चाहिँ पहिले पनि गाउँघरकाले पनि धेरै देखिसकेका।
पेट होइन त्यति थिएन, पेट त्यति थिएन, सानै थियो, मेरोभन्दा पनि सानै थियो होइन। अब हामी त बुढाबुढी भइसक्यौँ, अब पेट मोटाएर पेट लायो। अनिखेरि म पनि आज 4 दिन भयो महिनावारी भएको। अनि मैले पुलिसलाई नि भने बिहान म 4 दिन भयो, म छोरी 2 दिन भयो महिनावारी भएको भने मैले। मलाई छोरीले अस्ति पनि 20-22 गते महिनावारी भएको भने, अब आज पनि म हिजो पनि मलाई मम्मी म महिनावारी भएँ भने, कतै छोएको पनि छैन, उता फाटोमा बसिरहेको थिएँ। अब म एक्कासी राति पेट सेट दुख्यो भने, अनि मैले हस्पिटल लानु पऱ्यो भने बुहारीलाई बोलाएँ यहाँ कोठामा, भाइ बुहारी कि भाइ बुहारी 2-4 दिन भएको थियो।
कति बजी राति? 2 बजी।
अनि मैले बुहारी एकचोटि आउनु न हस्पिटल, त्यहाँ पेट दुखेको औषधि किन्नु जानु पऱ्यो, रजनालाई अलिक पेट अलि दुख्यो होइन, अनिखेरि पेट अलि दुख्यो छटपटाइरहेको छ, अब औषधि किन्न जाउँ न म त ल्याङसम्म भनेर साथी जाउँ न भनेर।
छोरी कति वर्ष? छोरा?
16 वर्ष पुगेर 17 लाग्यो, सानो त। अनि त्यहाँ औषधि किन्न जाउँ न भनेर अनि मैले औषधि म त ल्याङबाट उयो ट्याब्लेट त्यहाँ छ नि ट्याब्लेट, त्यो लिएर आएँ। पेट दुख्ने ठाउँमा कम हुने 3 ट्याब खानु भनेर भन्यो। अनिखेरि त्यो ट्याब्लेट लिएर आएँ मैले राति त्यहाँ खुलाएर, त्यहाँ गेट खुलाएर। अनि त्यहाँदेखि अनि अलिअलि कम हुँदै गयो भनेर भन्यो उसले पनि होइन।
तपाईँ राति गएर
राति गएर बुहारी र म गएर बाउ पनि गएको, हामी 3जना गएको। अनि उसले अब हामीलाई त केही भनेको थिएन नि त, यस्तो भएको उस्तो भएको रोकेको, महिना महिनापछि भयो भनिराखेको थियो हामीलाई होइन। महिनावारी भइरहेको छु, अब सबै त्यो यताउता धोइधाइ पनि गरिराखेको थियो, बारी पनि राखेको थियो, कति पानी सानी पनि छोएको थिएन, किचन पनि छोएको थिएन, हामी त बार्छौँ सापट्टा बाहुन हो। अनि बारी राखेको थियो, त्यसले हामीलाई भनेको थिएन। म त महिनै पछि नछुने भइरहेको छु मम्मी भन्थेँ। अनि मैले के हो नछुने भएन भइरहेको छु मम्मी, म आज एक दिन भन्थेँ, नुहाइधुवाइ गर्थेँ, बार्थेँ, देउता पनि छोपिन्थेँ।
ठिक छ। 3:30 बजे राति चाहिँ छिमेकीले बच्चा रोएको
त्यो होइन 3:30 बजी होइन होला, 3:30 बजी 4 बजी म टोइलेट गएको केही थिएन।
हजुर
4 बजी 4:30 बजी हामी बुढाबुढी टोइलेट गएको, ऊ दिसा बस्नु गयो, म पनि पिसाब गर्न गएँ, दिसा गर्न गएँ।
हजुर।
मेरो बुहारी पनि यहीँ बसिरहेको थियो। हामी 5 बजीसम्म त यहीँ छौँ नि बुहारी र म, बुहारी भाइ बुहारी, भाइ बुहारी हजुर, छोराछोरी।
बुहारी भनेको ए तपाईँको बच्चा बच्ची कतिजना जम्मा? ए एकजना होइन। र जुन अहिले जुन नाति भनौँ न होइन, जुन छोरो जन्मियो सानो बच्चा, र त्यो प्लास्टिकमा निलो हरियो प्लास्टिकमा चाहिँ एकदम प्याक गरेर होइन डल्लो पर्ने गरी चाहिँ बाँधेको भन्ने कुरा आएको छ।
अनि होइन बानेको थिएन, उसले भनिसके, पुलिसलाई बयान दिइसके उसले, मैले बानेको छैन, मैले डरले मम्मीले कराउनुहुन्छ, मान्छेले नराम्रो सोध्छ, मम्मीले मलाई गाली गर्नुहुन्छ, अब बाउहरूले दाईहरूले गाली गर्नुहुन्छ, अब यस्तो गल्ती भयो, त्यो केटा नि घर गएको छ लकडाउनले गर्दा होइन।
कहाँको केटा भन्नुहोस् त?
यो कहाँ खोइ कहाँको केटा उसलाई पनि थाहा छैन अरे, खोइ यता गाउँतिर कतातिर भन्थ्यो अरे, गाउँतिर भन्थ्यो अरे।
तपाईँले भेट्नुभएको थियो?
अब मलाई त थाहा छैन, मलाई केटा नि देखाएको छैन, मलाई त्यसले केही कुरा भनेको पनि छैन। अनि यो अघि पुलिस चौकीमा चाहिँ गाउँतिर खोइ कतातिर घर छ गाउँतिर भन्थे, अब यहाँ यो ठाउँमा छ भन्ने थाहा छैन। फेरि फेसबुकबाट अघि त्यो पुलिस अब उहाँ सरहरूले, पुलिस सरहरूले चौकीमा फेसबुकबाट हेर्नु भएको छ, केटाको फोटो चाहिँ अब त्यही
ए जे होस् फेसबुकबाट
हेर्नु भएको छ।
अब जुन छोरीको स्थितिको विषयमा पहिले तपाईँले भनिहाल्नुभयो होइन, बिहान चाहिँ जुन प्रहरीहरू आउँदा किन उहाँले टाइममै किन स्वीकार्नु भएन छ त? तपाईँसँग
त्यही त मैले त अब मलाई थाहा भए पो मैले उनीहरूलाई बयान दिनु, मलाई केही थाहा छैन। अब उसले मलाई हिजो नछुने भएको भनिरहेछ, म आज 4 दिन भइरहेको छु, ऊ त्यो हिजो दिउँसो भएको भने मैले त 3 दिन भनेको अझै, मलाई त थाहा भएन कि अस्तिको दिन भएको, अस्तिको दिनदेखि पेट दुखेको जस्तो त्यसलाई अलिअलि महिनावारी हुनुभन्दा अगाडि पेट दुख्थ्यो त्यसलाई। अनि पेट अब महिनावारी हुने बेलामा पेट दुख्यो होला नि त भन्ने सोचेँ कि मैले चाहिँ, अब महिनावारी हुने बेलामा पेट दुख्यो होला भन्ने सोचेँ। त्यसको पहिला पनि दुख्थ्यो, त्यो 1 वर्ष अगाडिदेखि पहिला पनि दुख्थ्यो।
बिहान बच्चा जन्मिँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो औषधि लिनको लागि?
म चोकमा गएको थिएँ, म पेट दुख्यो यसले अलिक कम भएन भन्यो होइन।
हजुर, श्रीमान छोरा?
होइन ऊ काममा गइसकेको थियो, ऊ 5 बजी काममा जानुहुन्छ तरकारी।
छोरा निन्द्रामा हुनुहुन्थ्यो?
बाबु निन्द्रामा थियो, नाइट ड्युटी उसको बिचरा 11 बजी आएको होइन। ऊ मुख छोपेर उता सुतिरहेको थियो, उता फर्केर, यहाँ हामी खराङ खुरुङ कुरा गर्थ्यौँ, उता फर्केर सुतिरहेको थियो। ल दाइ छ यहीँ, मोबाइल त तेरो हातमा छ, अब गाह्रो साह्रो भयो भने मलाई भन्, म चोकमा गएर आउँछु, खाजाहरू पनि लिएर आउँछु, अनि त्यहाँ म औषधि पनि पेट दुख्यो अझै अर्को अर्को औषधि लिएर आउँछु भनेर भने। मलाई त के थाहा भयो है, केही भनेको थिएन।
तपाईँ भनेपछि कति मिनटमा फर्किनुभयो उताबाट?
अब पेट दुख्यो मात्र भनेको थिएँ, नसुने भयो होला।
कति फर्किनु कति?
अनि म यस्तै 15-20 मिनटमा मेडिकल खोल्या रहेनछ। अनि त्यो चौधरीको मेडिकल खोलेँ, 5 मिनट जति म त्यहाँ बसेँ चोकमा। अनि त्यो चौधरीले दाइले मेडिकल खोल्नुभयो। अनि दाइ मेरो छोरी हिजो महिनावारी भएको, अलिक पेट दुखिरहेछ अरे, अनि अब अलि दुखिरहेछ, यो औषधि खाएको यसले अलि कम गरेन, अलि कम गर्ने औषधि दिनु न भने, यही खुवाउनु, यसैले कम गराउँछ, अरू औषधि दिनु हुँदैन, खुवाउनु हुँदैन भन्नुभयो। अनि यसले यो लानु नि त 2 ट्याब्लेट भनेर सानो सानो चक्की दिनुभयो कि, अरे खुवाइदिनु नि त बिहान, अहिले एउटा बेलुका एउटा खुवाइदिनु भनेर भन्नुभयो। लिएर आएँ, खुवाइनँ मैले। अनि म आउँदाखेरि यहाँ ढोकामा उभिएर बाल्टीमा पानी बोकेर यस्तो लुगाले यस्तो पछ्यौराले एउटा कालो पछ्यौरा छ यहाँ यसरी बेरेर यहाँ ढोकामा मम्मी भनेर भने। अनि के अनिखेरि म त नुहाउनु जानु लागेको, अहिले पेट दुखा कम भयो नि, म त नुहाउनु जानु लागेको भने। म नछुने भएको 2 दिन, म नुहाउनु जानु लागेको 3 दिन भने होइन, अनि अस्ति नै भएको, हिजो भएको, म अस्ति भएको भने होइन, तपाईँले सुन्न गल्ती भयो, मैले हिजो 3-4 बजीतिर भएको भनेर भने होइन। 3-4 बजे म महिनावारी
अलिक बिरामी जस्तो स्थितिमा हुनुहुन्थ्यो त्यतिखेर।
बिरामी भन्नाले पेट सेट दुख्थ्यो न महिनावारी हुने बेला, मैले त्यही सोचेँ, मलाई भनेकै थिएन अहिलेसम्म, केही कुरै भनेको थिएन उसले, केही भनेको थिएन। केही थाहा भएको भए त म बिहान अब मैले अझ अनि भयो के हो मान्छेले यस्तो यस्तो भन्छ के होला, के थाहा कसले ल्याएर फाल्यो होला, के थाहा, म त नछुने भएको भने, म त नछुने भएको भने।
जस प्लास्टिकमा आफ्नो छोरीले उसको सानो बच्चालाई फाल्दा जन्माउँदा केही थाहा थिएन तपाईँलाई?
जे होस् त्यो म उता जाँदै होइन, केही थाहा थिएन। म आउँदाखेरि त्यसले पेट दुखे अलिक कम भयो भनेर यहाँ बाल्टिन बोकेर त्यहाँ उभिरहेको थिएँ। बाबु
खुट्टामा ब्लड देख्नुभयो तपाईँ खुट्टामा?
ब्लड भन्नाले टोइलेटमा अलिअलि यस्तो खुट्टाहरूमा देखि, अनि के हो त्यो खुट्टाभरि अनि रगत रगत छ त, अनि नछुने भएको रगत हुँदैन त, नुहाउनु लागेको नि, यहाँ ओढ्नी बेरेको अनि सुकाएर फुकाएपछि रगत भइहाल्छ नि भने। अनि त्यहाँदेखि ल नुहाउनु त नसुने भएको, ल नुहाउनु पो, म पनि नुहाउँछु अब 4 दिन मेरो पनि चोखिने हो आज त नुहा, अनि म नुहाउँछु भने मैले। चिसो पानीले के नुहाउनु, सन्चो हुँदैन फेरि पानी तताइदिनु भने, एक डेक्ची पानी पनि तताएर लगिदिएँ, ल यो तातो पानीले नुहा, चिसो पानी धेरै नहाल, सन्चो हुँदैन फेरि भने। अनि त्यहाँदेखि त्यसो भनेपछि नुहाएँ त्यसले, नुहाएँ। अनिखेरि त्यो म आउँदा जे होस् उसले फालिसकेको रहेछ, मलाई थाहा छैन है भगवान्, यो बत्ती अगाडि छ, मलाई केही थाहा छैन।
त्यो बच्चा रुँदा बिरालो करायो भन्ने अरू गाउँलेहरूले भने
होइन हो त्यो दिदीहरू के ऊ यहाँ शान्ता दिदी हुनुहुन्छ यो घरको, यो दिदी उ त्यहाँको तामाङनी दिदी निस्क्यो बाहिर, अनि उनीहरू निस्क्यो, यहाँ बच्चा कराएको आवाज आएछ, खोइ के हो बिरालो रोएको जस्तो नै आवाज आउँछ, अलिक सानो थियो कि उहाँ उहाँ थिएन, अलिक सानै स्वर थियो, सानै आवाज आइरहेको थियो, च्याँ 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 गरेर आवाज आइरहेको थियो। अनि त्यहाँदेखि त खोइ बिरालो रोएको जस्तो आवाज पनि अब उतातिर बिरालो त्यस्तै गरेर रुन्थे है, अब पहिला बसेको ठाउँमा, अनि यस्तो भेट भयो कि बिरालोहरू कस्तो कहाँ कहाँ गरेर रुन्थे, अनि बिरालोहरू रोएको हो कि खोइ के रोएको हो भनेर अनि म भर्खर आइरहेको थिएँ त्यतिखेर, भर्खर भित्र पसेको थिएँ। अनि त्यो आइमाईहरू हल्लाखल्ला गरेँ त्यहाँ, कहाँ बच्चा रोएको, कहाँ बच्चा रोएको, अनि मैले झ्यालबाट सुनेँ कि, अनि को दिदी भन्यो भने, अनि खोइ यहाँ बच्चा रोएको आवाज आयो भन्यो, खोइ बिरालो रोएको हो कि बिरालोहरू त रोइरहन्छ बेला बेलामा भनेँ मैले होइन। बिरालो रोयो भने म उता टोइलेट गएँ, टोइलेटभित्र पनि पसेँ म, अनिखेरि टोइलेटभित्र पसेँ म, मैले एउटा टालो धोएर नि सुकाएँ मेरै आफ्नै, अनि एउटा टालो धोएर सुकाएँ, अब नुहाउनु जानु पऱ्यो 4 दिन आज चोखिनी भनेर, अनि म नुहाउनु जानु भनेर आँटेको थिएँ।
त्यो बच्चा रोयो भनिरहँदा आफ्नै छोरीको हो कि भन्ने आशंका तपाईँलाई भयो?
अह मलाई त केही भएन, उसले नि महिनावारी भइरहेको छ भने मलाई त केही शङ्खै लागेन, अझै मलाई शङ्का लागिरहेको छैन।
प्रहरी चौकी जाँदा थाहा भयो तपाईँलाई छोरीले स्वीकार्दाखेरि हो भनेर?
प्रहरी चौकी जाँदाखेरि मेरो बहिनीले टोइलेटभित्र दुईजना पस्यो, अनि बहिनीले यसो चेकअप गरी यताउता चेकअप गरेपछि अनि बहिनीले भने, अनि के हो त, अनिखेरि हेरेर यस्तो यस्तो भन्यो होइन। अनि बल्ल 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 बहिनीलाई भनी रे, हो मेरो तिहारमा यसरी त्यो केटासँग भेटघाट भैली खेल्न जाँदाखेरि साथीहरूसँग गएको, अनि यताउता भेट भएर त्यस्तो भएको भने अनि पुलिसलाई भने, पुलिसले
तपाईँलाई चाहिँ कुन आधारमा पुलिसले लिएर, कुन आधारमा चाहिँ तपाईँलाई पुलिसले लिएर गयो अनि कसरी छोड्यो?
पुलिसले म्यामलाई अनि बिहान त्यही त यहाँ मान्छेहरूले के भने, ल है अब यतै यतै फाल्या छ, यहाँ एकजना तपाईँहरू मात्रै बस्नुहुन्छ, ल तपाईँहरू चौकीमा त्यहाँ जानु पर्यो, अब चेकअप गराउनु पर्यो छोरीको। अनि छोरीले भने म जान्छु चेकअप गर्न, मैले गल्ती गरेकै छैन, चेकअप गर्नु जान्छु नि भने। मलाई अझ होइन जस्तो लागिरहेछ कि त्यो सुन्दाखेरि त मलाई अझै होइन जस्तो लागिरहेछ भने। अनि फेरि मलाई त अझै होइन, महिनावारी भइरहेछ भन्थे, अझै होइन जस्तो लागिरहेछ मलाई त। अनि मैले पुलिसलाई नि भने कहाँ आउनु, म 4 दिन भइरहेछ, छोरी 3 दिन भइरहेछ भने। अनि पछि पो छोरीले होइन म 2 दिन भएको, हिजो दिउँसो 3-4 बजीतिर भएको भन्यो भने बेलुका मैले ब्लड पनि देखेँ, मैले कपडा चपडा दिएँ, कालो सालो लायो उसले, पेन्ट सेन्ट लायो, सबै गर्यो उसले। अनि 3-4 बजे
छोरीले स्वीकार गर्यो जुन टोइलेटमा कोसँग के अरे कोसँग गयो उतापट्टि जुन प्रहरी चौकीमा चाहिँ स्वीकार गर्नुभयो भनिसकेपछि अनि तपाईँको कुनै उसँग त रहन्छ भनेर पुलिसले छोड्यो तपाईँलाई होइन?
त्यो सबै भनिसक्यो उसले। अनि यसो भने अब तपाईँको त केही गल्ती छैन, तपाईँलाई थाहा छैन, अब मलाई सर थाहा छैन, म त के लागिरहेछ सर, उसले मलाई अलिकति के कुरा खोलिदिएको भए हुन्थ्यो, अरूलाई नभने पनि कसैलाई नभने पनि आमालाई मम्मी मेरो गल्ती भयो, मेरो यस्तो यस्तो भेट भयो तिहारमा भैली खेल्न जाँदा यस्तो यस्तो भयो भनेर मलाई यति एक शब्द मलाई यति भनिदिएको भए त्यसमै राम्रो हुन्थ्यो कि केही उपाय हुन्थ्यो, म केटालाई निकाल्थेँ होला, केही गर्थेँ होला, अब यताउता केही उपाय हुन्थ्यो होइन। यति भनिदिए हुन्थ्यो, यति नभन्नाले गर्दा मलाई ठुलो मनमा चोट, बिहानदेखि केही खाएको छैन, यति यति पानीको भरमा बाँचिरहेको छु म अहिले। बिहानदेखि खाएको छैन, मलाई यति टेन्सन भइरहेको छ, म पागल जस्तो भइरहेको छु।